ओ my God, ट्रेलरको स्टार्टिङमै यस्तो दामी हट टच यो feelings, BGMs and intro moment, oh my god, दामी। Hello everyone, welcome back and नमस्ते सबैजनालाई। इसमे सचिन श्रेष्ठ, तपाईलाई स्वागत छ मेरो आजको अर्को रिभ्यूमा। धनुष एन्ड कृति सेननको तेरे इश्क में भन्ने ट्रेलर मैले भर्खरै मात्र हेरेर आएको छु and just wow. I think Saiyaara and Sanam Teri कसमको स्टोरी यो चलचित्रको अगाडि केही होइन जस्तो मलाई लागिरहेको छ। फिल्मको यो ट्रेलरको हरेक बीजीएम्सहरू एन्ड हरेक गीतहरू सुपर डुपर हिट भइसकेको छ, हरेक मनमा बसिसकेको छ। नबनोस् पनि किन, AR Rahman, wow, salute salute छ। ट्रेलरको हरेक मुमेन्टहरूले एकदम गुसबम्स दिएको छ मलाई। Love, romance and breakup hot touch movies लभरहरूको लागि फेरि महाउत्सव आउँदैछ। धनुषको सुरुवातकै त्यो इयर फाइटरको looks and rowdy looks and oh my god, killer and dangerous lover boy. मैले यो भन्दा पहिला कुनै पनि चलचित्रहरूमा धनुषको यस्तो हुन्छ नि क्यारेक्टर, यस्तो three types of character and aggressive मैले हेरेको थिएन, देखेको पनि थिएन। ओ my God. अनि म हिरोइनीको कुरा चाहिँ किन गरिरहेको छैन, किनभने कृति सेननको मैले पहिला पहिला चलचित्रहरू हेर्दाखेरि मलाई त्यति धेरै मन पर्थेन। तर यो ट्रेलरमा जुन कृति सेननको त्यो एक्टिङ छ, त्यो हरेक स्टोरी मुमेन्टहरूलाई देखाएको छ, हरेकलाई यस्तो जबरजस्त हानेको छ। धनुषसँगको यो फर्स्ट केमिस्ट्री नै हो जस्तो लागेको छ मलाई, होइन? एन्ड जुन धनुषको लागि सुरुमा क्रेजिनेस, क्रेजीपन, होइन, उसले एकदम धेरै माया गरेको देखाएको छ, तर पछि गएर त्यही मायाले के के हुँदो रहेछ, के हुन्छ, कस्तो कस्तो घटनाहरू विपदहरू आइपर्छ भनेर चाहिँ यो चलचित्रको ट्रेलरले टोटल्ली देखाउन खोजिरहेको छ। जुन हरेक अहिलेको टिनेजर्सहरूको लागि हामीले भर्खरै मात्रै हेरेर आयौँ नि, सनम तेरी कसम हेऱ्यौँ, होइन, सैयारा एन्ड लास्ट टाइम अर्को फिल्म पनि हामीले लभ स्टोरी कुन हेरेको थियौँ, होइन, त्यस्तो त्यस्तो फिल्म हेरेर आएका छौँ। अब फेरि त्यो फिल्म लभरहरूले त पक्कै पनि यस्तो टाइपको यो टाइपको जबरजस्त मुभी मन नपराउने त कुनै कुरै हुँदैन। एन्ड कृति सेननको लागि त ओ my God दामी। अनि त्यो डायलग्सहरू जुन लभ रोमान्समा आधारित त्यो डायलग्सहरू, धनुषको डायलग, ओ my God कस्तो बवाल भने। जे होस्, धनुष र कृति सेननको यो स्किलको एक्टिङ फर्स्ट केमिस्ट्रीमै यस्तो बवाल देख्न पाइएको छ। एन्ड मलाई त जस्ट बवाल लागिरहेको छैन। एन्ड हजुरहरूले हेरिभ्याउनु भएको छ भने हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो ट्रेलर? म त एउटै भन्न चाहन्छु, जस्ट वाउ है। मेरो तर्फबाट यो चलचित्रको ट्रेलर र रेटिङ दिनु पर्यो भने चाहिँ 5 आउट अफ 4 म चाहिँ दिन चाहन्छु। चलचित्र भने 28 नोभेम्बरमा चाहिँ प्रदर्शनमा आउँदैछ। हजुरहरू कतिको प्रतीक्षामा हुनुहुन्छ एन्ड धनुष र कृति सेननको फ्यान को को हुनुहुन्छ एन्ड यो चलचित्रको प्रतीक्षामा को को हुनुहुन्छ, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एन्ड धनुषको र कृति सेननको फर्स्ट केमिस्ट्री एन्ड यो ट्रेलरमा देखेको एक्टिङ चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी कमेन्टमा पनि डिस्कसन गरौँला। एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म हरेक चलचित्र सम्बन्धी हरेक कुराहरू चाहिँ म अपडेटहरू गरिरहेको हुन्छु। So thank you so much for watching. हामी भेट्नेछौँ अर्को रियाक्सन रिभ्यूमा। अहिलेको लागि भने नमस्कार।